म रमेश बजगाई, यहाँलाई हार्दिक स्वागत छ। देशभरिका निजी अस्पतालले बिरामी जाँच गर्न मान्दैनन् आरोप लागिरहेका बेला कैलालीको लम्कीमा रहेको लालरत्न अस्पतालले बिरामीहरूको चेक जाँच गरिरहेको छ। कोरोना भाइरसको डरलाई थाँती राख्दै अस्पतालले बिरामी जाँचिरहेको छ। केही कर्मचारीहरू कोरोनाको डरले घरमै बसे पनि लालरत्न अस्पतालका सञ्चालक आफै खटेर सेवा दिनका लागि लागिराख्नु भएको छ। अहिले निजी अस्पतालले सेवा दिँदैनन् भन्ने आरोप लागिरहेको बेला अस्पतालले भने 24 घण्टा सेवा दिइरहेको अस्पतालका सञ्चालक लीला विष्टले बताउनु भएको छ।
जनताको सेवा गरेको छ। त्यसकारण मलाई लाग्छ लालरत्नले अब यो इमर्जेन्सी सेवा बन्द गर्दैन।
के के रोगको उपचार गर्नुहुन्छ हजुर? जस्तो अहिले त कोरोनासँगै मिल्दाजुल्दा लक्षण भएका बिरामीहरू पनि आउँछन् नि त, डर पनि त छ एक किसिमको।
इमर्जेन्सी भएका कुनै पनि बिरामी आए पनि हामीहरू हेर्छौँ। प्रायः ज्वरोको बिरामीहरू चाहिँ बाहिरबाट हामीहरू उपचार गरेर पठाउँछौँ र अरू कुनै पनि शङ्कास्पद बिरामी छन् भने ओपिडीमा लिएर हेर्छौँ।
जस्तो सुरक्षा रणनीतिहरू कसरी अपनाइराख्नु भएको छ? यो त जोखिमको बेला छ, फेरि लम्कीचुवा फेरि जोखिममा पनि पर्छ।
साह्रै जोखिम त जोखिम मोल्नु पर्यो। मानवता हो, मान्छे मरिरहेको छ, त्यो बचाउनलाई अब स्वास्थ्य कर्मीको धर्म पनि हो। अब जे जति सामग्री छ त्यहीलाई युज गरेर हामीहरू अब जोखिम मोलेरै काम गरिरहेको।
अस्पतालले 24 घण्टा सेवा दिइरहेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को परीक्षण प्रयोगशालाका लागि आवश्यक सामग्री खरिद गर्ने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रयोगशालाका लागि आवश्यक पर्ने सामाजिक खरिदका लागि प्रक्रिया अगाडि बढाएको छ। सामान खरिदको प्रक्रिया अगाडि बढाएको मन्त्रालयले जानकारी दिएको छ। सामाजिक विकास मन्त्रालयले कोरोना संक्रमणका लागि रोकथामका लागि खरिद सम्बन्धी सूचना जारी गरी आपूर्तिकर्तासँग प्रस्ताव माग गरेको छ। आपूर्तिकर्ताले चैत्र 17 गते बेलुका 5 बजेभित्र प्रस्ताव पेश गर्नुपर्नेछ। प्रस्ताव स्वीकृत भएको एक हप्ताभित्र सामग्री आपूर्ति गर्नुपर्ने सूचनामा भनिएको छ। कोरोना भाइरसको सम्भावित संक्रमण रोकथामका लागि कञ्चनपुरको भीमदत्त नगर बजारमा प्रहरीले सामाजिक दूरी सोसल डिस्टेन्स कायम गरी उपभोक्तालाई उपभोग्य सामग्री खरिद गर्न लगाउन थालेको छ। उपभोग्य वस्तु उपलब्ध हुने पसलमा एक उपभोक्तादेखि अर्को उपभोक्ताको दूरी 1 मिटर कायम गरी उपभोग्य वस्तु खरिदको व्यवस्था गरिएको छ। अत्यावश्यक वस्तुका लागि उपभोक्ताको पसल अगाडि भिडभाड हुन नदिनका लागि 1 मिटरको दूरीमा रहेर उपभोक्तालाई सामान खरिद गर्ने व्यवस्था गरिएको वडा प्रहरी कार्यालय महेन्द्रनगरले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भिडियो सन्देश जारी गर्दै नेपाल सरकार र डब्ल्युएचओले बनाएका नियमको पालना गर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उहाँले लकडाउनलाई पालना गर्न आह्वान गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले ज्यानको जोखिममा पनि काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी, सञ्चारकर्मी र सुरक्षाकर्मीलाई सम्मान व्यक्त गर्नुभएको छ। प्रचण्डले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको अवस्थालाई सुधार गर्नका लागि विशेष प्याकेज ल्याउने पनि जानकारी दिनुभएको छ। यो विपत्तिको घडीमा सबै जनता एकजुट भएर अगाडि बढ्नुपर्ने प्रचण्डले बताउनु भएको छ।
नेपाल सरकार र आम जनताले पनि आवश्यक सजगता र सावधानी अपनाएकोमा धन्यवाद सहित संक्रमण फैलिन नदिन थप सावधानी अपनाउन हार्दिक अपील गर्दछु। विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिममा रहेको देशका रूपमा सचेत गराइरहेको सन्दर्भमा म नेपाल सरकार, प्रदेश र स्थानीय तहका सरकार तथा नेकपाका सबै तहका नेता, कार्यकर्ता र सदस्यहरूलाई स्वयंसेवीका रूपमा यस संक्रमणका विरुद्धको लडाईँमा सावधानीपूर्वक नेतृत्व गर्न आग्रह गर्दछु। सचेत नागरिक र आम सञ्चार माध्यमको जिम्मेवारपूर्ण र आधिकारिक सूचना र शिक्षाले नै जोखिममा पर्नबाट जोगिन सकिन्छ भन्ने तथ्यलाई गहिरो गरी आत्मसात गर्न समेत विशेष आग्रह गर्न चाहन्छु। कोभिड-19 को संक्रमणका विरुद्ध विजय प्राप्त गर्न नेपाल सरकार र विश्व स्वास्थ्य संगठनले जारी गरेका आधिकारिक निर्देशन तथा आचार संहिताको पालन गर्दै हरेक नागरिक र परिवारले घरमै बसेर आफू र आफ्नो परिवारको अमूल्य जीवनको रक्षा गर्न र त्यसमार्फत देश र दुनियाँको रक्षामा योगदान गर्न सबैसँग अपील गर्दछु। कोरोना भाइरसका विरुद्धको यो लडाईँको अग्रमोर्चामा रहेर जोखिम उठाउने चिकित्सक, स्वास्थ्यकर्मी र सुरक्षा निकायको मनोबल उच्च राख्न आवश्यक उत्प्रेरणा, सुरक्षा र सातै प्रदेशमा उपकरणहरूको व्यवस्थामा राज्यका तर्फबाट थप जोड दिन आवश्यक छ। साथै दैनिक ज्याला गरेर जीविकोपार्जन गर्नुपर्ने निम्नवर्गीय श्रमजीवी जनताको खाद्यान्न लगायतको व्यवस्थापनमा आवश्यक राहत र विशेष सहयोगको प्याकेज निर्माणमा सरकारको ध्यान जाने नै छ। संकटको यो अवस्थामा गरिब र असहायहरूको सहयोगमा मुठी फुकाउन निजी क्षेत्रका व्यवसायीहरूसँग पनि अपील गर्दछु। व्यक्तिगत रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, हात नमिलाउने, खोक्दा हाच्छिउँ गर्दा रुमालको प्रयोग गर्ने, आवश्यकता अनुसार मास्क प्रयोग गर्ने र सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै घरबाट ननिस्कन र अनुशासनमा रहन आम जनसमुदायसँग अनुरोध गर्दछु।
नेपालमा कोरोना भाइरस संक्रमण भएको दोस्रो र पाँचौं व्यक्ति एउटै विमानबाट आएको पाइएको छ। उनीहरू दुवैजना चैत्र 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएको कतार एयरवेजको विमान चढेर आएका हुन्। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरी पाँचौं व्यक्ति बागलुङकी 22 वर्षकी युवती हुन्। उनी चैत्र 4 गते 17 मार्चको दिन कतार एयरवेजको QR 652 उडानबाट आएकी हुन्। त्यही विमानमा आएकी काठमाडौँकी 19 वर्षकी युवतीमा कोरोना भाइरस संक्रमण भएको स्वास्थ्य मन्त्रालयले चैत्र 10 गते नै घोषणा गरिसकेको छ। सो कुराको पत्रकार सम्मेलन गरी मन्त्रालयले जानकारी गराएको छ।
नमस्कार। सदाझै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता डाक्टर विकास देवकोटा लाइभमा उपस्थित छु केही अपडेटको साथमा। आजको पछिल्लो अपडेट अनुसार हामी हालसम्म 875वटा टेस्टहरू गरेका छौँ र अहिले हाल 32वटा रन भइरहेको अवस्था छ। त्यो हिसाबले 900 क्रस गर्नेछ आज। आइसोलेसनमा आज टेकु अस्पतालमा भएका बिरामीहरू 10 जना हुनुहुन्छ। 4 जना आइसोलेसनमा, 6 जना क्वारेन्टाइनमा। 4 जना आइसोलेसनमा भएकाहरूमध्ये 2 जना पोजिटिभ हुनुहुन्छ। हिजो एउटा न्युजहरू आएको थियो डिस्चार्ज हुनुभएको भन्नेमा, डिस्चार्ज हुनुभएको छैन, त्यही नै हुनुहुन्छ, उपचारकै क्रममा हुनुहुन्छ। हामीलाई हिजोको फोर्थ केसको डिटेलहरू, फ्लाइट डिटेलहरू प्राप्त भएको छ। मैले हिजो पनि भनेको थिएँ फ्लाइटको डिटेल्सहरू प्राप्त भयो भने हामी सम्प्रेक्षण गर्नेछौँ भनेर। त्यो सिलसिलामा चाहिँ 20 मार्चमा यो भिस्टारा एयरबाट दिल्लीबाट आउनुभएको हो। UK 155 flight number हो। दिल्लीमा चाहिँ दुबईबाट इमिरेट्सको फ्लाइटबाट आउनुभएको हो उहाँ, जो चाहिँ अहिले धनगढीमा उपचारको क्रममा हुनुहुन्छ। त्यसपछि अब यो धनगढीको जुन केस छ त्यो केसको लागि हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङहरू सुरु भइसकेको अवस्था छ। यसको लागि आज स्वास्थ्य सेवा विभागमा भर्चुअल ट्रेनिङ पनि समाप्त भइसकेको छ। त्यहाँ स्थित सामाजिक विकास मन्त्रालयका पदाधिकारीहरू, त्यहाँका यो प्रदेश निर्देशनालयका पदाधिकारीहरू र सम्बन्धित उपचारको क्रममा रहने पदाधिकारीहरूलाई तालिमहरू दिइसकेको अवस्था छ। त्यसपछि यो आजको पछिल्लो अपडेटमा कल सेन्टरमा 6000 भन्दा बढी कलहरू आएका छन्। हामीले खुसीको कुरा अर्को एउटा कल सेन्टर पनि थप गरेका छौँ। आजबाट यहाँहरूलाई थाहा छ 1115 को कल सेन्टर थियो, त्यो यथावत नै छ र अर्को 1133 नम्बरको निशुल्क कल सेन्टर, दुवै निशुल्क नै हुन्। दुईटा कल सेन्टर रहेका छन्, 1115 र 1133। त्यो चाहिँ आजबाट सुरु भइसकेको अवस्था छ। यहाँहरूले त्यसमा पनि कल गर्न सक्नुहुन्छ। हामीले सम्भवतः यसलाई 24 घण्टा गर्दैछौँ। चिकित्सकको सेवा पनि त्यसमा राख्ने जमर्को गरेका छौँ। त्यसमा अलि डिटेलमा इन्फर्मेसनहरू पाउनुहुनेछ। त्यसपछि हामीले अब यो एउटा अर्को कुरा गरेका छौँ। हामीले आफ्नो वेबसाइटमा अहिले अडियो क्लिपहरू यो जुन
काठमाडौँबाट गएको नेपाल एयरलाइन्सको विमान नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेको छ। कोरोना भाइरसको सम्भावित संक्रमितको नमुना लिन गएको वाइट 12 जहाज अवतरणका क्रममा समस्या आएर रनवे नजिकै चिप्लेर घाँसे मैदानमा पुगेको नेपाल एयरलाइन्सले जनाएको छ। कोरोना भाइरस सम्बन्धी ल्यान्ड गर्दा धावन मार्गभन्दा अलिक अगाडि गएको तर जहाज रोकिएका कारण कुनै दुर्घटना नभएको र मानवीय क्षति नभएको बताइएको छ।
नेपाल एयरलाइन्सको जहाज आज चीन गएको छ। सरकार र निजी क्षेत्रले चीनमा खरिद गरेका औषधि र मेडिकल जन्य सामग्री लिन वाइट बडी जहाज आज दिउँसो 12 बजे चीनको गन्जाउका लागि उडेको हो। औषधि र अन्य मेडिकल सामग्री बोकेर जहाज आज राति नै 11 बजे नेपाल फर्किने जनाइएको छ। हवस् त, यो सँगै अहिले 7 बजेको समाचार यति नै। हामीलाई तपाईँ हाम्रो मालिका एफएम र मालिका टेलिभिजन मार्फत हेर्न र सुन्न सक्नुहुनेछ। यो बुलेटिनबाट रमेश बजगाई बिदा चाहन्छु।